हेलो एभ्रिवान, आज चाहिँ मेरो बिदा थियो होइन। अनि त्यस पछाडि अलि ढिला ढिला उठेँ। त्यसपछि म चाहिँ मेरो फ्रेस भएर चाहिँ स्किन केयर गर्नतिर लागेँ होइन। स्किन केयर पनि गरेँ। अनि स्किन केयर गरिसकाइसकेपछि चाहिँ मलाई एकदम भोक पनि लागिरहेको थियो। अनि बारीतिर गएँ। अनि हेरेको साग चाहिँ टिप्ने बेला भएको रहेछ। अनि छिटो छिटो गरेर साग टिपेँ होइन। अनि यो साग टिपिसके पछाडि चाहिँ यो साग केलाउनुभन्दा अघि चाहिँ खाना बसालिदिन्छु, पाक्दै गर्छ भनेर खाना बसालेँ। त्यस पछाडि चाहिँ साग केलाउनुतिर लागेँ म चाहिँ होइन। अनि त्यस पछाडि साग पनि छिटो छिटो केलाएँ। त्यो केलाइसके पछाडि चाहिँ अब यसलाई चाहिँ पखाल्नु पऱ्यो होइन। एकचोटि पखालेर त पुग्दैन, सात आठचोटि यसलाई पखालेँ। पखालिसके पछाडि चाहिँ मैले चाहिँ यसलाई चाहिँ अब पकाउनको लागि रेडी पारेँ साथीहरू होइन। अनि त्यसपछि यसलाई चाहिँ मैले राम्रोसँग वेरेँ पखालेर। अनि यसमा चाहिँ मैले हल्का हल्का अलिअलि आलु पनि मिक्स गरेँ होइन। अनि त्यस पछाडि आज चाहिँ बिदाको दिन भएर अनि मैले चाहिँ अचार बनाउनु पनि जागर गरेँ। आज चाहिँ टमाटरको अचार चाहिँ रेडी हुँदैछ यतातिर। अनि टमाटरको अचार पनि मैले बनाएँ ड्याङ्की ड्याङ लाएर। अनि साथीहरू, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक पनि गर्नुहोला है त। अनि यता यति भन्दै गर्दा अचार पनि पाकिसकेको छ, टुङ्का टुङ टुङ्का टुङ लाएर। अब चाहिँ अचार पाकिसके पछाडि म चाहिँ खानको लागि रेडी हुन्छु साथीहरू। सो यता मेरो दाल पनि पाकिसकेको थियो र यहाँ चाहिँ मलाई मोही एकदमै मनपर्छ। मोही चाहिँ चिसोमा नपाउने भएर दही ल्याएँ। त्यसपछि पानी मिक्स गरेर डुङ्का डुङ लाएर मोही बनाएँ। अनि यता चाहिँ दाल पनि पाक्यो। सो यता चाहिँ मैले खाना पस्किएँ होइन। अनि त्यसपछि कचौरीमा दाल पनि हालेँ। अनि त्यसपछि मोही पनि राखेँ। मोही चाहिँ मेरो फेभरेट हो साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि यहाँ चाहिँ मेरो खाना रेडी भइसकेको छ। अब त्यस्तो मिठो गरेर खाइन्छ नि साथीहरू। बिदाको दिन चाहिँ मलाई एकदमै जाँगर लाग्छ है साथीहरू। अब चाहिँ म चाहिँ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ खाने हो होइन। सो खाएँ है त साथीहरू मैले चाहिँ। तपाईँहरू पनि बिदाको दिन मिठो बनाएर खानुहोला होइन। अनि त्यस पछाडि सो यही नै हो, मैले चाहिँ खाएँ र सबै प्लेट सकाएँ। Thank you guys for watching my video.